हेलो एवं नमस्ते, स्वागत छ तपाईँहरू मेरो टेरेस गार्डनमा। यो भिडियो चाहिँ मैले पुष्प मेलाबाट भन्नाले फ्लोरा एक्सपोबाट के के लिएँ त भन्नलाई मैले चाहिँ त्यहाँबाट यो दुईवटा रोज जिरेनियम लिएँ। यो चाहिँ पोलीमा भएर सानो पनि छ, 500, अनि यो चाहिँ 700मा दुईवटा रोज जिरेनियम। म चाहिँ जिरेनियमको कलेक्सन चाहिँ बढाउँदै गइरहेको छु। अनि यो पट लिएँ चारवटा, 50 रुपिज इच भने 200 रुपियाँको यो लिएँ। अनि मैले यसपालि चाहिँ अर्किड लिएँ है। यो चाहिँ अहिले चाहिँ फुल्दैन, नेक्स्ट इयर फुल्छ। यो चाहिँ सिम्बेडियम, कलर चाहिँ थाहा भएन, अब एउटै कलरको पऱ्यो भने बर्बाद, तर ठिकै छ। मलाई चाहिँ हाम्रो सरोज बाटिका दिदीको अनि चन्द्र म्यामको हेरेर एकदमै मलाई रोप्नु गर्न मन लाग्थ्यो कि अहिलेसम्म मैले लिएको छैन, लिन मन लाग्थ्यो, तर मलाई अब यसको केयरबारे केही पनि थाहा छैन। अब ल्याएपछि बिस्तारै सिक्दै जान्छु होला है। अनि यो चाहिँ कति भन्नुभएको थियो मैले बिर्सेँ, तर मैले चाहिँ 900 इच गरेर 2700को तिनवटा लिएँ। यसरी मैले चाहिँ हिजोको सपिङ यस्तो गरेँ। साथसाथै मैले नर्सरीबाट यो जिनियाको स्याप्लिङ पनि लिएको छु। यो चाहिँ सानो छ कि, सानो सानो मैले त्यो ट्रेबाट निकालेर ल्याएको, पोलीमा पनि छैन यो, छवटा मात्रै ल्याएको छु। यसलाई पनि ट्रान्सफर गर्नु छ पोलीमा कि त गमला खाली छैन, गमला खाली भए गमलामै राखिदिन्छु, होइन भने पोलीमा ट्रान्सफर गरिदिन्छु। किनभने यो केही पनि छैन, यस्तै यो पेपरमा ऱ्याप गरिदिनु भएको छ उहाँले। यो चाहिँ 25 रुपियाँको एउटा। यहाँको चाहिँ पानी आएर पखालेर सफा भएछ प्लान्टहरू। अब यिनीहरूलाई चाहिँ रिपोर्ट गर्नु छ, गमला लिनु छ, गमला पनि लिनु छ। अब यिनीहरू चाहिँ माटोको गमलामा रोपौँ कि, म त प्रायः चाहिँ जिरेनियमहरू चाहिँ माटोको गमलामै रोप्न रुचाउँछु। अनि यो त झन् माटोको गमलामै रोप्नुपर्छ होला जस्तो लाग्छ। हेरौँ अब गमला ल्याएपछि थाहा होला। अनि अर्को गिफ्ट पनि पाएको छु मलाई मेरो बहिनीले, बिगोनिया। अब यसको स्पेसिफिक नेम त मलाई थाहा छैन, यो एउटा ल्याइदिएको छ। अब यो पनि रिपोर्ट गर्नु छ। यो अर्किड सिम्बेडियम चाहिँ यस्तो राम्रो प्लान्ट चाहिँ हेल्दी जस्तो लाग्छ है, आफूलाई थाहा भएन राम्रोसँग, हेर्दाखेरि हेल्दी नै देखिन्छ। अनि यो एमारेलिसमा पनि कोपिला छ है, यस्तो दुइटा छ, यता एउटा। यो चाहिँ मलाई ठग्यो कि डबलवाला भनेर सिङ्गल, अनि कलर पनि रेड भनेको, यो कस्तो नराम्रो कलर रहेछ। अनि उहाँले चाहिँ के भन्छ बिगोनियाको बल्ब भनेर मलाई ग्ल्याक्सोनिया कि ग्लक्सोनियाको बल्ब दिनुभएको छ है लास्ट इयर। त्यही भएर यसपालि चाहिँ मैले बल्बहरू केही पनि लिएन। अनि अहिले पानी परेको भएर मेरो जिरेनियमलाई चाहिँ अलिकति यस्तो दामी फुलेछ। यो एउटै प्लान्ट हो कि यो मेरो, हेर्नुहोस् है म देखाउँछु तपाईँहरूले, यो ठुलो उसमा भएर यस्तो दामी छ, हेर्नुहोस् न, यत्रो मोटो भएछ, एउटा रुखै जस्तो भएको छ कि, यति दामी फुलेछ मेरो यो। यो सँगसँगै मैले यो रातो, सरी पिङ्क पनि लगाएको थिएँ, पिङ्कमा चाहिँ रोग लाग्यो कि, यो चाहिँ खास राम्रो भएन, सुरुमा त राम्रै भएको थियो, अहिले चाहिँ राम्रो भएन, काटेर फालिदिन्छु। यो रातो त यस्तो दामी भएछ मेरो। अनि यो पेलर्गोनियमलाई त घरिघरि हावाले ढलाएर हेर्नु न बोटै सुकिगयो फुल्ने बेलामा। अनि मैले यसलाई बाहिर निकालेर यो पिलरसँग बाँधिदिएको, बोटै सुकिगयो हेर्नु न, घरिघरि कतिचोटि ढलाएँ मैले, के के गरेर अड्काउने कोसिस गरेको थिएँ, अडिएन। अब फुल्ने बेलामा यस्तो भइगयो। यस्तो यो चाहिँ लास्ट इयरको, मैले यसलाई केही पनि गरेको थिएँ, त्यो रुख पनि एकदम अग्लो भयो क्या, गमला सानो अनि यो बोट अग्लो भएर हावाले ढलाएको ढलाइ गऱ्यो। यहाँ चाहिँ छ मेरो ताइवानी अम्बा फुलेर हेर्नुहोस् न। हिजो मेलामा पनि सोधेको थिएँ मैले, लास्ट इयर त मैले 200मा ल्याएको, 280, 200 समथिङ कतिमा ल्याएँ मैले बिर्सेँ। हिजो त 400, 700 भनेर मैले ल्याइनँ। यसमा पनि पालुवा आउँदैछ यो करी लिभ्समा। यो क्रिजान्थेमम यदि तपाईँहरूसँग पनि छ, हाइब्रिड छ भने तपाईँहरूको पनि कोपिला हाल्न सक्नुहुन्छ। मैले चाहिँ यसमा चाहिँ मल हालिदिएँ, अब फुल्छ। लोकलमा चाहिँ फुल्दैन यो, यसमा पनि। अनि यो चाहिँ मैले गमलाबाट नभएर यसो पोलीमा राखिदिएको, अब यसलाई गमलामा सिफ्ट गर्नु चाहिँ यसमा कोपिला छ, तर गमलै छैन, अब के गर्नु।
कहाँ राख्नु कि गमला ल्याएर पनि अरू बेला त ठिकै हुन्छ, पानी परेको बेला ओत लाग्ने ठाउँ कहाँ राख्ने तिनीहरूलाई भनेर टेन्सन भएर गमला लिन पनि टेन्सन भइसक्यो। यो चाहिँ स्पाइडर भेराइटीको, यो चाहिँ सायद फुल्दैन होला, यो चाहिँ त्यो वान्स अ इयरै होला त्यो तिहारतिर। तर कस्तो राम्रो ग्रोथ भएछ कि यसमा। यो चाहिँ बल्ब भेराइटीको, मैले लास्ट इयर थापा नर्सरीबाट ल्याएको यो चाहिँ। अनि यो चाहिँ हाइब्रिड भएको भएर यिनीहरूमा सबैमा कोपिला आएको छ कि। यो चाहिँ पिङ्क भन्ने कि मरुन भन्ने, त्यो अघिको चाहिँ येल्लो हो। अनि रोजहरूमा नि कोपिला आउन सुरु भएछ अब है। सबैमा मैले मल हालेर यसरी राखेको छ। तपाईँहरूको पनि अब यो छ भने मल हालेर क्रिसेन्थेममहरूमा मल हालिदिनु होला, अनि यसरी फुल्छ कि। अब यिनीहरूलाई चाहिँ फेरि यो यिनीहरू चाहिँ अहिले फुल्दैन, त्यही भएर यिनीहरूलाई चाहिँ अब अलि छिपेपछि यसको कटिङ निकालेर लगाइदिनु भयो भने फेरि लाग्छ यो। यता हिबिस्कसमा त आउन पाएको छैन बिचरा। मैले दुईचोटि यिनीहरूलाई टिपेर यो सबै मैले फालिदिएको कि यो मिलीबगको एट्याक भएर। ओ my God, यति मिलीबग आएको छ यसमा दिनदिनै। मेरो पहिलो काम चाहिँ यहाँको मिलीबग हटाउने हो अहिले। कति भाँचेर फाल्नु भनेर अहिले त पानी परेर अलिक सफा भएको छ। यो ड्रागन फ्रुटमा पनि मैले मल हालेर राखेको छु। अब जेठबाट यसमा फुल लाग्छ। फ्रिजिया त मैले भिडियो गर्न पाइनँ, फ्रिजिया त सबै यस्तो भइसक्यो फुलेर। अनि यो मेरो बोगनविलाहरू चाहिँ मैले सबै यसरी हार्ड प्रुनिङ गरेर राखिदिएको, फुल्नै दिएको छैन मैले। यता टमाटर पनि आफै आफै कस्तो राम्रो फुलेछ सबै के। यो कोपिला नहाल्नेको कोपिला हालेर अहिले अब फुल्नुपर्ने हो नि त, यो फुलेन कि यो, किनभने यसले चाहिँ आफ्नो इनर्जी सबै यो ग्रोथमै लगायो। अनि मैले फेरि यिनीहरूलाई फेरि पिन्चिङ गरिदिएको। यो लोकल हो मेरो क्रिसेन्थेमम, यो चाहिँ फुल्दैन। यो चाहिँ वाइट बोगनविला, यसमा नि कोपिला आएन, अनि मैले सब पिन्चिङ गरिदिएको। यो पिङ्क यसमा चाहिँ कोपिला आउन सुरु गरेको छ। सबै मैले हार्ड पुनिङ गरिदिएँ यसपालि मैले। यता छ यो, यसको नाम चाहिँ मलाई क्याला लिली हो कि के हो याद छैन मलाई यसको नाम चाहिँ। यो यता बडो प्याराडाइज चाहिँ यसपालि फुलेन मेरो, यसमा नि मलसल हालेर राखिदिएको छु। यस्तै छ मेरो अहिले माथिको चाहिँ, त्यही भएर मैले माथिको चाहिँ खासै भिडियो बनाउँदिनँ कि। माथि सबै मैले यसरी काटेर राखिदिएको छु। यो बिस्तारै फुल्न सुरु हुन्छ बिस्तारै। यस्तो राम्रो फुलेछ मेरो यो। अहिले पानीले हल्का बिगाऱ्यो पानी, अब 2 दिनसम्म पानी पऱ्यो। यति राम्रो फुलेको थियो कि अति नै राम्रो।